सम्झनामा आउँछौ हजाँदा। बोतलको पानी मेरो खाने बानी, सानो सानो नानी लभ गर्ने बानी, लभी चलाई पनि थियो तलमा डाइभ, त्यहाँबाट निस्किँदा गर्लफ्रेन्ड गायब, 7 दुना 14 घर मेरो बौद्ध, तिमी साह्रै।
जबसम्म म आफ्नो गन्तव्य टुङ्गोसम्म पुग्दिनँ प्रभु, तबसम्म तपाईँको अनुग्रहमा राख्नुहोस् र दिदीहरूलाई पनि उहाँ जबसम्म घर पुग्नुहुन्न तपाईँको सुरक्षामा तपाईँ लानुहोस्। सारा बिन्ती प्रार्थना हामी हरेकलाई तपाईँ परमेश्वरको हातमा छु भन्दै बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। ल अब चाहिँ निस्केको, अब यहाँबाट गाडी छ, अन्त गाडी अहिले ठ्याक्कै कति बजी 7तिर आइपुग्छ भन्ने भन्दै थियो। अन्त अब म निस्किँदैछु, 6:40 हुँदैछ अहिले चाहिँ। त्यहाँ निस्किँदा ठिकै टाइम हुन्छ, अन्त त्यही गाडीमा जाने। यहाँदेखि पानी ट्याङ्की, पानी ट्याङ्कीदेखि त्यहाँदेखि अब हेरौँ के हुन्छ। ल हुन्छ, सी you. Odlabari पुगेँ यहाँ। अब हामी यहाँ ब्रेकफास्ट गरेर त्यसको बाद निस्किने ओद्लाबारीबाट। आयो रोटी अनि मासु, यो ब्रेकफास्ट। अब यो खाएर चाहिँ अन्त निस्किने। यो हाम्रो गाडी यो। अब यहाँबाट निस्किने, ब्रेकफास्ट भइसक्यो, अब निस्किने। See you. ल नेपाल छिर्यो, अब नेपाल छिरेको नेपाल। ल यहाँ फेरि के गर्नुपर्ने अब? ल नेपाल छिरियो। अब फर्स्ट काम यहाँ गएर सिम लिनुपर्ने छ एउटा हो। अनि त्यसको बाद सिम लिइसकेपछि पास्टर दाजु हुनुहुन्छ, उहाँलाई फोन गरेर उहाँ आउँछु त भन्नुभएको थियो, तर हेरौँ अब को आउनुहुन्छ। ल अब सबै काम भइसकेपछि हुन्छ। खास गरी उता पानी ट्याङ्कीदेखि नै भिडियो गर्छु सोचेको थिएँ, तर सामानले यताउति गर्दा गर्दा भिडियो गर्नु पाइनँ। अब जाँदाखेरि चाहिँ हुन्छ होला। ल अब पहिला सिम लिनु पऱ्यो, अनि त्यसको बादमा हुन्छ कुरा।
कस्तो खालको
है त, खै कुन कस्तो खाले आन्टी, मलाई त थाहा छैन। यी हौ नेपाल, यी हो नेपाल, यी हो टोटो, हौ यो गाडी। Okay, see you soon. अहिले फिलहाल काँक्रेभिट्टामै छु। सिम लिएँ पहिला, अन्त त्यसको बादमा यो लियो, अनि त्यसको बादमा अहिले यहाँ बसिरहेको छु। एकजना दाजु आउनुभएको थियो, उहाँले टिकटको कुराहरू गर्नुहुँदै थियो। अन्त फेरि आएर फेरि कहाँ जानुभएको छ, उहाँलाई भर्खरै भेटेर चाहिँ अन्त उहाँ के गर्नु जानुभएको त्यो पनि नभनी जानुभएको छ, एकछिन भनेर। आएपछि मात्रै थाहा हुन्छ के हो छ रियल कुरा चाहिँ। अब यहाँदेखि फेरि चाराले जानुपर्ने, चाराले कहाँ हो, को हो, के हो थाहै छैन मलाई हो। अन्त अब हेरौँ के हुन्छ है त। एकछिनमा अब कहाँ गएको छ, आएपछि चाहिँ हुन्छ। गाह्रो भयो, सिम निकाल्नु झन्डै आधा घन्टा जति लाग्यो। एक्टिभेट पनि भइहाल्यो। अन्त रिचार्ज सिचार्ज गरेर अन्त अहिले यहाँ बसिरहेको छु, पर्खिरहेको छु। अहिले चाहिँ बस स्ट्यान्डको अपोजिटमा छु। अनि यहाँदेखि 3 बजीको गाडी छ भनेर भन्दैछ। अब हेरौँ के हुन्छ 3 बजीको गाडीमा। त्यसको बादमा भोलि कति बजी पुग्ने हो त्यो पनि थाहा छैन। अब बस कन्डक्टरलाई सोध्नुपर्छ, अन्त मात्रै थाहा हुन्छ। मेरो टिकट गरिदिने अन्त उहाँ नै हुनुहुन्छ, टिकट गरिदिने यताउति गरिदिने पास्टरजी भन्नुहुँदै थियो। उहाँ चाहिँ पास्टरको चर्चको सायद युथ होला सायद। अनि उसलाई भन्नुभएको रहेछ, अन्त उसले नै मलाई हेल्प गर्दैछ। आइपुग्यो यहाँनिर। अनि अब हिँड्ने यहाँदेखि। अब यहाँदेखि काठमाडौँ भोलि बिहान 8 बजे पुग्छ अरे। बसको नाम हो उदिता। बस राम्रो रहेछ। एक दिन अगाडि भएको भए त फ्लाइटमा जान पाउँथ्यो दादासँग। के गर्नु, एक्जामले गर्दाखेरि केही छैन, जे हुन्छ असल नै हुन्छ। प्रभुले जे गर्नुहुन्छ सही गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मजा आउँदैछ अहिलेसम्म त। I hope अब यहाँदेखि काठमाडौँको जर्नी पनि राम्रो हुन्छ। र म जति सक्दो भिडियो कभर गर्ने कोसिस गर्छु, तर गर्छु म जति सक्दो।
चला जाऊंगा ये तेरी गलियां छोड़ के, कान्छी रे कान्छी रे, कान्छी रे कान्छी रे, प्रीत मेरी साँची, रुक जा मजा दिल तोड़ के। ओ कान्छी रे कान्छी रे, प्रीत मेरी साँची, रुक जा मजा दिल तोड़ के।
यहाँ कहाँनिर रोकेछ खाना खानु होला सायद, यहाँ खाना खानु रोकेको होला। अब यहाँ खाना खानुपर्छ, खोइ कहाँ हो थाहा छैन, हेर्नुपर्छ अब तल उत्रेर। खानु रोक्नु भएको यहाँ खाजा खानु? अहिले डिनर चाहिँ अनि ए अझै उता पनि रोक्नुहुन्छ? कति बजी रोक्नुहुन्छ उता? आम्मामा, कुन चाहिँ ठाउँ हो अङ्कल यो? हजुर, सिमरा चोक अरे। ल, होटल सिमरा चोकको यहाँनिर। यहाँ हाम्रो बस 1601, हाम्रो बस दाजु धुँदैछ। यहाँ खाजा के छ हेरौँ। अङ्कल खाजा के हुन्छ? खाजामा के हुन्छ अहिले?
खाजामा?
खाजा
खाजा के खानुहुन्छ?
के हुन्छ भनेको नि, के छ? ल ल ल ल ल, के हो यो? रोटी पनि छ रहेछ त। रोटी खानुपर्छ होला। रोटी कसरी हो?
हजुर, रेट के के खानुहुन्छ त्यहाँ लेखेको छु। मेनुमा हेर्नु।
न्यु हेर यो। यहाँ त अन्त बिहानको 7 बजिरहेछ। खैरघारी, यो चाहिँ खैरघारी भन्ने जग्गा पुगेछ। यहाँ चिया खान रोकेछ, चिया खान जाउँ। यो खैरघारी होटल। अब यहाँबाट कति टाइम लाग्ने हो पनि। यो हाम्रो बस। अब यहाँबाट कति टाइम लाग्छ केही पनि थाहा छैन। अहिले सोध्नुपर्छ ड्राइभरलाई कति टाइम लाग्छ। चिया हुन्छ हजुर? हजुर। हजुर, चिया एउटा दिनुहोस्।
परदेशी खोटाङ जिल्ला दिलतेल बजार, दिलतेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिलतेल बजार, लै लै सम्झनामा आउँछौ हजार। आउनुपर्छ खुसीको साथले, खुसीको साथले, रक्षा गरौँ लै लै पशुपतिनाथले। खोटाङ जिल्ला दिलतेल बजार, दिलतेल बजार, लै लै सम्झनामा आउँछौ हजार। बोतलको पानी मेरो खाने बानी, सानो सानो नानी लभ गर्ने बानी, लभी चलाई पनि थियो तलमा डाइभ, त्यहाँबाट निस्किँदा गर्लफ्रेन्ड गायब। 7 दुना 14 घर मेरो बौद्ध, तिमी साह्रै मोटी भयो बिहान बिहान दौड। पोखराको सुकुरगुण्डा काठमाडौँको हिँड्ने, आँचलको केटी होले ट्यापे केटा चाहिने, धरानको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी माग्न जाँदाखेरि आमा झन् खुसी। बोतलको पानीले आँखा सर्को इज्जत गयो पिउने बानीले। सानो माया आफ्नै थियो, आफ्नै थियो, नयाँ भेट्यो लै लै पुरानो बिर्सियो। खोटाङ जिल्ला दिलतेल बजार, दिलतेल बजार, लै लै सम्झनामा आउँछौ हजार। दिलतेल बजार, लै लै सम्झनामा आउँछौ हजार। जय शुभ यात्रा सफल होस् हजुर। हामी ताप्लेजुङको पाथिभरा रक्षा गर्न हजुर, धरानको बुढा सुबाले रक्षा गर्न हजुर। जस्तो आँटी हिँड्नुमा हजुरले त्यस्तै पुग्ने जाओस् सबै हजुरहरूले।
जानुपर्ने कहाँ कहाँ आइपुगेछ म त। खास गरी बस ड्राइभरलाई, त्यो कन्डक्टरलाई भनेको थिएँ कि मैले, मलाई त बाटो थाहा छैन यताको, अन्त कलङ्की आएपछि चाहिँ मलाई उतारिदिनुहोस् है भनेर भनेको कि भन्दैन। अन्त अहिले सोधेको त बस यहाँ के बस स्टप आउनु आँट्यो त भनेर भन्छ, बस पार्क।
गौशाला बस।
गौशाला। अन्त त्यहाँ जुन आन्टी मेरो छेउमा हुनुहुन्थ्यो, त्यो आन्टीले चाहिँ म पनि उतै जाँदैछु अहिले, त्यहाँ यो गौशाला कटेर अन्त आउँछ कलङ्की अरे। मलाई त थाहै भएन।
सिंहदरबार भन्छ यो एरियालाई। सर्वोच्चको सबै सरकारी कार्यालयको अफिसहरू।
होइन, गुगल म्याप हेरेको थिएँ कि, हेर्दाखेरि चाहिँ ठ्याक्कै आइसकेको थियो हो। अन्त मलाई लाग्यो फेरि उत्रिम कि नउत्रिम भने, अन्त भन्नु चाहिँ भनेको थिएँ दाजुलाई, तर खोइ केही पनि भन्नु भएन। त्यही भएर चाहिँ म चाहिँ आउँछ होला नि भनेर पर्खेर बसिरहेको थिएँ। अहिले कति किलोमिटर यता आइपुगेँ म?
6-7 किलोमिटर आइसक्यो।
6-7 किलोमिटर है। तेरिका, यत्रो टाढो आइपुगेछ। भाइले डाइरेक्सन देखाउँदैछ हाम्रो अजिम भाइ। जय मसीह भाइ।
ए, कस्तो लाग्यो? मजा लाग्यो?
पुगेँ नि म त। बिर्सेर होइन त। बिर्सेर होइन कि। भाइ, एकैछिन पक्र त। पक्र त। यहाँ अब उयो छ कि। 850 मात्रै छ मेरोमा त, नेपाली सक्यो।
800 दिनुहोस् न, 800 हुन्छ होइन? 800 लिनुहोस् न, हेत्तेरिका, भयो, 800 दिनु न। 800 दिनु न, 5, 6, 800 दिनु न, भइहाल्छ नि।
7, 8, 800 दिनु?
अँ, 800 दिनु न, भइहाल्छ। भइहाल्छ, यहाँ गुरु चाहिँ के गर्नुहुन्छ तपाईँ त्यस्तो तेत्तेरिका।
ल, ल, धन्यवाद।
भ्लगमा हालिदिन्छु, भ्लगमा ल तपाईँलाई।
अहिले हो, हिजो चढेको बिहान 6 बजे।
सिलगढी आएर बस्नुभयो?
कहाँ बसेन नि, त्यत्तिकै हिँडेको।
के गर्नु? यो पज गरिदिउँ कि बन्द गरिदिउँ?
भाइ, कस्तो लाग्दैछ काठमाडौँ?
मेरो त घरै भइसक्यो अब काठमाडौँ।
घरमा जाने? कता यता? अब दादाको एकछिन गाली सुन्नुपर्छ हो, कसको बेन्जिन?
आइडी एक्सप्रेस।
अब एकछिन दादाको गाली, ल आइपुग्यो। अब दादाको गाली एकछिन।